बलीको बोका कर्मचारी। जब देशमा राजनीतिक परिवर्तन हुन्छ र सङ्क्रमणकाल सुरु हुन्छ त्यति बेला सरकार अस्थिर हुन्छ। त्यही मौकामा कर्मचारीहरूको प्रमोसन पोस्टिङको चलखेल सुरु हुन्छ। पदोन्नतिको लाइनमा नभएका कर्मचारी आफ्ना चिने जाने नेताकोमा दौडधुप गर्न थाल्छन्। पैसाको प्रलोभनमा पारेर होस् या आफ्ना प्रतिद्वन्द्वीको विरोधमा नकारात्मक कुराहरू गरेर मन्त्री नेताका कान भर्न थाल्छन्। सँगसँगै आफूले गरेका नगरेका कुरा गर्दै आफूलाई अन्याय पारेको कुरा गर्दै नेता मन्त्रीको मन जित्न सफल हुन्छन्। यस्ता कर्मचारीहरूले पञ्चायती व्यवस्थादेखि बहुदलीय व्यवस्था हुँदै लोकतन्त्रमा पनि तिनै व्यक्तिहरूले फाइदा लिए र लिँदै आएका छन्। अझ राजतन्त्र जानासाथ राजाप्रतिको नकारात्मक कुरा गर्दै नयाँ नेताहरूबाट धेरै कर्मचारीले फाइदा उठाए। हामीलाई फलानु जिल्लाका फलाना पार्टीको नजिकका मानिस भन्दै अन्याय पारेको छ, फलाना फलाना मानिसलाई दरबारले साथ दिएको छ भनेर पन्छाएको देखिएको छ इत्यादि कुराहरूले नेताहरूलाई आफ्नो बसमा पारेर धेरैले प्रशस्तै फाइदा लिएको देखियो। यस्तो खास गरेर सुरक्षा निकायमा बढी चलखेल भएर केही व्यक्तिहरूले राम्रो फाइदा लिए। केही व्यक्तिहरूको जिन्दगीभरको इमान्दारिता, मेहनत तथा अभिलाषा क्षणभरमा तुहिन पुग्यो। जुनसुकै व्यवस्था भए पनि इमान्दारीपूर्वक काम गर्दै आफ्नो योग्यता क्षमता देखाउँदै संस्थाप्रति वफादारिता प्रदर्शन गर्दै उच्च ओहदामा पुगेका प्रमुख र उच्च ओहदामा पुग्न तयार रहेका व्यक्तिलाई नयाँ व्यवस्था आउनासाथ बिना कसुर अन्याय पारी कसैलाई जागिरबाट हटाइयो, कसैलाई आफूले पाउनुपर्ने उच्च ओहदामा पुग्नबाट वञ्चित गरियो। उनीहरूलाई एकपटक स्पष्टीकरणको मौका पनि दिएन। यदि गल्ती गरेको थियो भने कानुन बमोजिम कारवाही गर्न सक्नुपर्थ्यो। व्यवस्था बदलिनासाथ कर्मचारीको सोच बदल्न कोसिस गर्नुपर्यो। यदि यसमा असहयोग गर्ने, सरकारको निर्देशन विपरीत गर्नेलाई तत्कालीन कानुनको आधारमा कारवाही गर्न सकिन्थ्यो। चाकडी चिने जानेको र पार्टीलाई पैसाको थैली बुझाएकै भरमा र म प्रमुख भएमा पार्टीलाई जे जस्तो सहयोग पनि गर्छु भनेर कबुलियतनामा गरेर पनि पदोन्नति भएको पनि देखियो। प्रतिस्पर्धाको बलमा आएका सक्षम कति व्यक्तिहरूलाई तत्कालीन सरकारको आदेश मानेकै कारण देखाई नयाँ सरकारले आवेशमा आएर जागिरबाट सजिलै बहिर्गमन गरायो। यो दलहरूले शक्तिको दुरुपयोग भन्दा अरू केही गरेको देखिँदैन। अहिले पनि दलहरूले आफ्ना दलका नजिकका मानिसहरू भन्दै या कतिबाट पैसाको थैली लिएर पदोन्नति गरेका देखिन्छन्। यसरी केही कर्मचारीलाई फाइदा पुर्याई केही कर्मचारीलाई अन्याय पारेका घटनाहरू प्रशस्तै देखिएका छन्। 2046को जनआन्दोलनबाट आएको बहुदलीय व्यवस्थापछिको पहिलो सरकारले 30 वर्ष नोकरी पुगेका धेरै निजामती कर्मचारीहरूलाई पूर्वाग्राही भएर जागिरबाट अवकाश दिएको थियो। कतिले सर्वोच्चमा मुद्दा हालेर पुनर्बहाली हुन सफल भएका थिए। घरमा राखेको नोकरलाई पनि कामबाट निकाल्नुभन्दा पहिला उसलाई सुध्रिने मौका दिइन्छ। तर यहाँ बारम्बार सत्तामा गएका व्यक्तिहरूले आफू आजीवन सत्तामा बस्ने प्रयास गर्दै सत्ताको दुरुपयोग गरिरहँदा पनि यसको हामी कडा विरोध किन गर्दैनौँ? यही छ हामीभित्रको कमजोरी। आफू र आफ्नो समूहलाई फाइदा हुने बित्तिकै नियम उल्लङ्घन भए पनि हामी चुप बस्छौँ। आफूलाई अन्याय पर्ने बित्तिकै सिस्टमलाई गाली गर्न थाल्छौँ। हामी सबैले राम्रो सिस्टम बसाउन अनि त्यसैलाई मलजल गर्दै अघि बढ्न किन कोसिस गर्दैनौँ? एकजना राष्ट्रिय अनुसन्धान विभागका सही थिए। उनी दाङ निवासी भएकाले तत्कालीन गृहमन्त्री खुमबहादुर खड्का नजिकका मानिस रहेछन्। एक दिन मन्त्री क्वार्टरमा उनका हाकिम अर्थात् राष्ट्रिय अनुसन्धान विभागका प्रमुख मन्त्रीलाई भेट्न भनेर बाहिर बसिरहेका रहेछन्। जब उनले आफ्ना हाकिमलाई त्यहाँ देखेर खुमबहादुरलाई भेट्न आउनुभएको थाहा पाएपछि तुरन्तै खुमबहादुर दाईलाई भेट्न दिएँ भन्थे। सायद उनीले भेट्ने समय नपाइरहेको बेला आफ्नै स्टाफले चाँडो मिलाइदिएकोमा निकै खुसी भएछन्। त्यसपछि मेरो अफिसमा महत्त्व धेरै बढेर गयो भन्थे। उनले नेपाली सेनाको अमलेखगञ्ज ब्यारेकमा तालिम गर्न आउँदा उक्त कुरा गरेका थिए। मन्त्रीहरूले मौका पाउनासाथ आफ्ना राजनीतिक कार्यकर्तालाई विभिन्न सरकारी जागिरमा लगाउने प्रचलन नै भएको छ। यस्ता मानिसले आफ्ना हाकिमलाई नटेर्ने मात्र होइन, मन नपरेपछि हाकिमलाई पोस्टिङ नै गराउने हैसियत पनि राख्ने गर्छन्। तत्कालीन माओवादी विद्रोह र 2062-63 को संयुक्त आन्दोलनपछि आएको लोकतन्त्र भनिएको व्यवस्था सङ्क्रमणको अवसरमा केही दलका नेताहरूले बलियो रकमको थैलो बुझेर सुरक्षा निकायमा वरिष्ठलाई नदिएर कनिष्ठलाई पदोन्नति गरेका थिए। मानवाधिकार हननमा दाग लागेका मानिसलाई पनि उच्च ओहदामा आसीन गराइयो। अहिले झन् प्राय सबै संस्थाहरूमा राजनीतिकरण गरी धेरै व्यक्तिहरूले नाजायज फाइदा लिइरहेका छन्। नेताका घर दैलोमा धाउन इच्छा नगर्ने सक्षम, इमान्दार तथा स्वाभिमानी व्यक्तिहरू पछि पर्दै गएका छन्। यो कस्तो परम्परा व्यवस्थाभित्र छिराइयो? कसैलाई त्यही कानुन र नियमको कारणबाट हटाइयो, कसैलाई पदोन्नति गरियो। यसले कस्तो सन्देश दियो र कस्तो संस्कार बसाइयो? सर्वसाधारण नेपाली जनताले के बुझे होलान्? राजनीतिकरणबाट फाइदा लिने कतिले आत्मसन्तुष्टि लिए होलान्? हुन त कति व्यक्ति राजनीतिक आस्थाकै भरमा बहुदलीय व्यवस्था आएदेखि राम्रो चाकरी गरेर कहीँ न कहीँ उच्च ओहदामा आसीन हुन सफल भएका छन्। तर इमान्दार, कुनै दलमा नलाग्ने, राष्ट्रप्रति समर्पित व्यक्तिहरू जो चाकरी नगरी अगाडि बढ्न चाहन्छन् उनीहरूलाई पछि पारियो। राजनीतिक कारणबाट अन्याय पर्ने कतिले जीवनभर आफन्तका अगाडि शिर झुकाएर हिँड्न बाध्य पारियो। त्यो पनि आफ्नो अपराध के हो भन्ने पनि थाहा हुन पाएन। आफूले चिने जानेका नाताभित्रका या आफ्नो दलका मानिस हुने बित्तिकै उसका सोह्रै खत माफ हुने प्रवृत्ति पनि भित्र्याइएको छ। नेपाली सेना बाहेक अरू कुनै पनि संस्था राजनीतिकरण हुनबाट अछुतो रहेन। यदि नयाँ र सुदृढ नेपाल बनाउने हो भने सबै दल कर्मचारी मिलेर यस्ता खराब प्रवृत्ति रोक्नै पर्छ। यस्ता स्वार्थी र अवसरवादिताको प्रवृत्ति नहटेसम्म र कर्मचारी लगायतका प्रमोसन पोस्टिङमा निष्पक्षता नभएसम्म सुशासनको सुरुवात गर्न सकिँदैन। अब पनि राजनीतिको नाममा कर्मचारीलाई बलीको बोका नबनाइयोस्। कर्मचारी पनि राष्ट्र सेवकको रूपमा मात्रै अघि बढ्दै जुनसुकै दल आए पनि आफ्नो नीति नियमभित्र अडिन सकौँ। क्षणिक लाभको लागि नीति नियमलाई तोडमोड गरी निजी स्वार्थ मात्र हेर्दा एकपटक फाइदा भए पनि भविष्यमा आफूले खनेको खाल्डोमा आफू पर्न सकिन्छ भन्ने सोचौँ। नभए आफूभन्दा पछि आउने भाइ बहिनी छोराछोरीलाई पनि अन्यायमा परेको आफैले देख्नुपर्नेछ। यसतर्फ गम्भीर भएर सोचौँ। कर्मचारी तन्त्र भनेको अरू देशको जस्तै बलियो तथा स्थायी सरकारको हो भन्ने नभुलौँ। यस्ता कार्य गर्नमा उच्च ओहदामा पुग्न सफल सम्बन्धित कर्मचारीभन्दा सम्बन्धित मन्त्री र दलहरू बढी दोषी छन्, जसले संस्थाको मर्यादा क्रम परम्परालाई सजिलैसँग ध्वस्त पार्दै राजनीतिकरणको विष वृक्षको बीजारोपण सुरु गरे। कर्मचारीले मौकाको फाइदा लिन खोज्नु, नेताको चाकरी गर्नु त्यति ठुलो कुरा नहोला। नीति नियमको बर्खिलाप गर्न कुनै अप्ठ्यारो नमान्ने राजनीतिक नेताहरूले आफूलाई चुनावमा सघाउने आश र केही आर्थिक सहयोगको लोभमा एउटा व्यवस्थित तरिकाबाट लामो समयसम्म चलेर आएका साथै भर्खरै नयाँ सिर्जना भएका सुरक्षा निकाय जस्तो संस्थामा समेत बेथिति कायम गर्दै प्रमोसन पोस्टिङमा खैला बैला मचाए। यो देशको लागि प्रत्युत्पादक छ। यसले गर्दा कर्मचारीभित्र अनुशासनहीनता, चाकरीबाज, पैसाको खेलो र आफ्नो कर्तव्य निभाउने भन्दा नेताका ढोका घचघच्याउने कुप्रथा देशमा भित्रियो, जसको प्रभाव अब तुरन्तै हट्न सक्ने सम्भावना देखिँदैन। त्यसपछिका दिनहरूमा कति बदनाम र खराब रेकर्ड भएका भ्रष्टाचारमा नाम चलेका व्यक्तिहरू माथिल्लो तहमा पुगेर इमान्दार कर्मचारीलाई निर्देशन दिने स्थानमा कार्यरत हुन सफल भए। यस्ता अवसरवादी व्यक्तिहरूमा मन्त्रीहरू लगायत सुरक्षा निकायदेखि विभिन्न विभागमा आसीन ठूला ठूला पोस्टमा पुगेका प्रमुखहरू पनि थिए। अब नेपाली जनताले योग्य, क्षमतावान तथा इमान्दार व्यक्तिहरूलाई राम्रो पदमा आसीन गराउन प्रयास सुरु गर्नुपर्छ। सरकारले राम्रो सिस्टम बसाउँदै योग्य र इमान्दार कर्मचारीलाई कुनै चाकडी चाप्लुसी बिना आफूले गरेको कर्मको फल खान पाउने राम्रो सिस्टम बनाउन सक्नु नै ठूलो उपलब्धिपूर्ण हुनेछ। सरकारको पहिलो र महत्त्वपूर्ण कार्य संविधान निर्माण गर्न सघाउ पुर्याउनु हो। साथसाथै त्यति बेलासम्म भ्रष्टाचार नियन्त्रण गर्दै निष्पक्ष भएर कानुनी राजसहितको सुशासन दिने स्थिति बसाल्ने प्रयास गर्दै आर्थिक विकासमा पनि जोड दिनु उचित हुनेछ। यसबाट समाजमा विद्यमान धेरै समस्याहरू समाधानतर्फ उन्मुख हुनेछन्। भ्रष्टाचारमा दाग नलागेका इमान्दार राष्ट्रप्रेमी व्यक्तिहरूलाई अघि बढाउन वातावरण बनाउने जिम्मेवार सरकार र सचेत नागरिकबाट मात्रै सम्भव हुन्छ। निर्वाचित प्रतिनिधिबाट समयमै नयाँ संविधान निर्माण गर्दै सुशासन दिन सक्ने सोचका साथ राम्रो नीति तय गरी कार्यान्वयन गर्न सक्नुपर्छ। यस्ता केही राम्रा नेताहरू विभिन्न दलमा पनि देखिएका छन्, तर ती नेताहरूलाई हामी औँलामा गन्न सक्छौँ, जसलाई अरूहरूले छायामा पारेका छन्। इमान्दार समाज र राष्ट्रलाई नढाँट्ने नेताहरू युवाहरूबाट नै आउनुपर्छ, जसले आफू इमान्दार, निष्पक्ष तथा भ्रष्टाचार मुक्त हुँदै राम्रो उदाहरण बनेर अरूलाई पनि सही बाटोमा लगाउन् र नेताहरूले गरेका गल्ती नदोहोर्याउन्। आउँदो दिनहरूमा यस्ता योग्य, इमान्दार राष्ट्रप्रेमीको छनौट गर्ने जिम्मा अहिलेका सचेत नागरिककै हो, जसले कुनै प्रलोभनमा नपरी निस्वार्थ भावले आफ्नो विवेकको प्रयोग गर्नु नै राष्ट्रको हितमा हुनेछ। असल नागरिक मध्येबाट चुनिएर आएका इमान्दार राष्ट्रवादी नेताहरूले नै कर्मचारी तन्त्रलाई राजनीतिकरणबाट पन्छाएर निष्पक्ष भएर सर्वसाधारण जनताको सेवा गर्न प्रोत्साहन गर्दै सही बाटोमा लगाउन सक्छन्।